नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रियता र राष्ट्रिय एकताको पक्षमा कुनै शक्तिसँग सम्झौता नगर्ने बताउनु भएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरासबीले आइतबार काठमाडौँमा गरेको महिला हिंसा विरुद्धको अभियानमा अध्यक्ष ओलीले नेपालको संसद र लोकतन्त्र आफूहरूले ल्याएको तर नेपालको भूभाग आफूले नभई पुर्खाहरूले जोडेको बताउँदै पुर्खाले बनाएको नेपाल टुक्रिन नदिने दावी गर्नुभयो। संविधान कार्यान्वयन गर्ने बेला सरकार संविधान संशोधनको कुरा उठाउँदै गलत बाटो हिँडेको ओलीको आरोप थियो। एमाले संविधान संशोधनको विरोधी होइन, संशोधनपछि निर्वाचनको सुनिश्चितता हुनुपर्ने ओलीको तर्क थियो।
यो संविधान हामीले बनाएका हौँ, यो संसदको नियमावली हामीले बनाएका हौँ, त्यो संसदको बैठक हामीले चलाएका हौँ। यो देश हामीले बनाएको होइन, पुर्खाले बनाएर यहाँसम्म जोगाएर पठाएको देश हाम्रो समयमा कसैले बिगार्न खोज्छु भन्छ भने नसोचेको छ। हामीले बनाएको त फेरि पनि हामी बनाउँला, हामीले बनाएको त फेरि पनि हामी संशोधन गरौँला, केही छैन। यो देश मैले बनाएको होइन, मेरा पुर्खाले बनाएको। अहिलेसम्म पुर्खाले जोगाएर ल्याएका छन्, बनाएका छन्, रक्षा गरेका छन्, तलमाथि पर्न दिँदैन। यति कुरा मात्रै मैले बुझाउन खोजेको। निर्वाचन गर्नु छ, त्यसकारण बेमतलबको संशोधनको कुरा अगाडि ल्याएको छ। कताको संशोधन? निर्वाचन गरौँ न, अगाडि जाउँ निर्वाचनमा। कुन निर्वाचन गर्न संविधानको कुन धाराले अप्ठ्यारो पारो त्यो संशोधन गरौँ त, कहाँ छ? अहिले प्रस्तुत गरेको संशोधन, त्यो प्रस्तुत गरेको कुन चाहिँ बुँदाले निर्वाचन गर्न सहयोग पुर्याउँछ, कुन चाहिँ बुँदाले निर्वाचन गर्न बाधा फुकाउँछ, कुनले चाहिँ निर्वाचन गर्ने अनुकूल वातावरण के छ त्यसमा, त्यो बुँदामा? अर्घाखाँचीबाट हुनुहुन्छ माननीय पुष्पा भूषालजी। 5 नम्बर प्रदेशको तराई र पहाड छुट्याउन दिन्न भन्नुभएको थियो उहाँलाई। नेकपा एमाले यस्तो पार्टी हो जो देशका लागि, लोकतन्त्रका लागि, जनताका लागि, राष्ट्रिय एकताका लागि, समृद्धिका लागि ढुक्कले बोल्न सक्नुहुन्छ।
पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले नेपालको 5 महत्त्वपूर्ण पदमध्ये 60% महिला पुगेको बताउँदै अमेरिका र बेलायतले समेत नेपालबाट महिला सशक्तिकरणको पाठ सिक्न आवश्यक रहेको सुझाव दिनुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरिरहन नहुने बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता रिजालले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भयो भन्दैमा यसको विरोधमा संसद नै अवरुद्ध गर्नु गलत भएको टिप्पणी गर्नुभयो। उहाँले संसदभित्रै आएर यसबारेमा आफ्नो धारणा राख्नुपर्ने भन्दै एमालेलाई संसद अवरुद्ध नगर्न आग्रह गर्नुभयो। त्यस्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले संशोधन प्रस्तावलाई लिएर एमाले संसद अवरुद्ध गरिरहनु आवश्यक नभएको टिप्पणी गर्नुभयो। साक्षात्कारमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रभावशाली नेता रघुवीर महासेठले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव कुनै हालतमा पारित नहुने ठोकुवा गर्नुभयो।
लड्ने हो, सङ्घर्ष गर्ने हो, आफूलाई चित्त बुझाएको कुरा अरूलाई चित्त बुझाउन कोसिस गर्ने हो, अरूका कुरा पनि सुन्ने हो र यही प्रक्रियाबाट प्रकृति अगाडि जान्छ। आफूलाई सबैभन्दा ठिक लागेको कुरा बेठिक पनि हुनसक्छ भन्ने मान्यता लोकतन्त्रवादीको मूल मान्यता हो। त्यसैले संशोधन प्रस्ताव प्रस्तुत भएको छ। मधेस केन्द्रित दलहरूलाई चित्त बुझाएको छैन, आउनुहोस् संशोधन राख्नुहोस्। एमालेलाई चित्त बुझाएको छैन, संशोधन राख्नुहोस्। संसदको अधिकारभन्दा बाहिरको कुरा हो, सर्वोच्च अदालतमा संवैधानिक इजलास छँदैछ, तीबाट टुङ्ग्यायो भयो। त्यसैले यत्रो वर्षसम्म संविधान सभाबाट संविधान बनाउने भनेर 6 सालमा क्रान्तिमा उठेको नेपाली जनता आज 67 वर्ष पछाडि पनि लडाइँ झगडामा बस्ने।
इमान्दारीपूर्वक उहाँले जनताको बिचमा भन्नु पर्यो, म सचिएर आएँ, यो पनि नभन्ने, त्यो पनि ठिकै थियो। आज यो कुरा पनि यो अर्कोले पेश गर्दाखेरि यो राष्ट्रघाती भयो, यो नैतिक कुरा हुन्छ। त्यो कुरा भएको छ, चाहे त्यो संशोधनको सन्दर्भमा होस्, चाहे संविधानले व्यवस्था गरेको सन्दर्भमा। संविधानले व्यवस्था गरेको सन्दर्भमा एउटा समुदायको केही रिजर्भेसन जस्तो देखिन्छ र केही विमतिहरू जस्तो देखिन्छ। संशोधनमा जाँदा अर्को समुदायको केही रिजर्भेसन जस्तो पनि देखिएको छ र अर्को हिस्साको केही रिजर्भेसन जस्तो पनि देखिएको छ। यसरी हेर्दा यो जनताको बिचका केही असमझदारीहरू हुन् भन्दा त्यति अतिशयोक्ति हुँदैन। यो जनताको बिचका असमझदारीहरू हुन्। यो जनताका बिचका असमझदारीहरूको समाधान कसरी गर्ने? राज्यले मुख्य राजनैतिक पार्टीहरूले विशेष जिम्मेवारीपूर्ण ढङ्गले सोच्नुपर्ने विषय हो। पनि धेरै ठुलो जिम्मेवारी र अब्लिगेसन छैन, स्वाभाविक हो। यो क्षेत्रीय पार्टीहरूको हकमा यो कुरालाई पनि अन्यथा ठान्नुहुन्न। त्यो क्षेत्रीय पार्टी हुनुको कारणले क्षेत्रीय पार्टीहरूको विशेषता एउटा निश्चित क्षेत्र विशेषको बारेमा अलि बेसी सोच्नु, त्यसैलाई समग्र बनाएर सोच्नु, उहाँहरूको ठाउँबाट हेर्दाखेरि त्यो उहाँहरूको निम्ति जायज भए पनि फेरि समग्र राष्ट्रको हितबाट हेर्दाखेरि त त्यसको पहाड, तराई, मधेस जहाँसुकै बस्ने मान्छेहरूको बारेमा सोच्नु पर्यो नि, अर्को राष्ट्रिय पार्टीहरूले सोच्दाखेरि यस्तो कुरा हो। यो हिसाबले उहाँहरूले पनि आफ्नो गोरुको बाह्रै टक्काको भन्नु हुँदैन। अर्को पार्टीले पनि यो संशोधनको प्रस्तावको कुरा गर्ने बित्तिकै संविधानको स्वीकार्यतालाई अझ व्यापक बनाऊ भन्ने बित्तिकै यो राष्ट्रघात भयो, यो असंवैधानिक भयो, यो अर्को भयो भनेर को कोहरू मचाइराख्नुपर्ने कुनै जरुरी पनि म देख्दैन।
संशोधन प्रस्तावले को मुख्य उद्देश्य यो संविधान कार्यान्वयन हुन नदिने षड्यन्त्र हो। त्यस कारणले यस्तो षड्यन्त्रलाई प्रस्ताव रूपी जो आएको षड्यन्त्रलाई स्थगित गर्नुपर्छ र संसद सुचारू रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। होइन भने नेपाली काङ्ग्रेसको मित्रलाई, माओवादी केन्द्रको मित्रलाई कुन इन्ट्रेस्ट छ, उहाँहरू पनि कुनै इस्यु छ भने त्यो इस्यु पनि ल्याउनुहोस्, त्यो पनि स्थगित गरौँ न त। अरू अरू यो जहाँ जहाँ चित्त बुझेको छैन त्यो सबै प्रस्ताव स्थगित गरौँ, निर्वाचनको लागि तयारी गरौँ न, कुन कानुन बनाउनु पर्ने हो त त्यो चिन्ता उहाँहरूलाई छैन। चिन्ता त कहाँ हुन्छ? जहाँ स्वेच्छापूर्वक काम गरिन्छ।
मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्णले अहिलेको संशोधन प्रस्ताव परिमार्जन सहित आयो भने यसलाई पारित गर्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले जनतालाई अधिकार दिने कुरामा एमाले विरोध गर्नु गलत भएको आरोप लगाउनुभयो।
तर टेबुलै नभइकन अहिले जुन संशोधन प्रस्ताव दर्ता सचिवालयमा भएको कारणबाट अहिले जुन संसद अवरोध भइराखेको रहेछ, त्यो संसद अवरोधले के देखाइराखेको रहेछ भने यो संसदीय अभ्यासको विपरीत हो, यो लोकतन्त्रको अभ्यासको विपरीत हो। यसले संसदीय अभ्यासमा यस्ता कामहरू हुँदैन। संसदमा प्रवेश गरिसकेपछि, टेबल भइसकेपछि यो अभ्यास गर्ने कुरा हो, त्योभन्दा अगाडि यो अभ्यास गर्नु हुँदैन। यसैको लागि अगाडि बढेका छौँ र मैले यहाँहरूद्वारा एमालेलाई पनि आफ्नै प्रस्तावलाई इन्कार नगर्नुहोस् भन्ने आग्रह पनि मैले राखेँ।
कर्णले संशोधन प्रस्तावको विरोधमा एमाले आन्दोलन गर्नु प्रतिगामी कदम भएको पनि टिप्पणी गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच पछिल्लो राजनीतिक विषयमा छलफल भएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा आइतबार अपराह्न भएको छलफलमा संविधान संशोधन र स्थानीय चुनावबारे कुराकानी भएको काङ्ग्रेस सभापति शेरबहादुर देउबाले जानकारी दिनुभयो। बैठकपछि देउबाले छलफल सकारात्मक भएको र थप छलफल आवश्यक भएको बताउँदै संविधान संशोधनमा एमाले सहमतिमा आउने विश्वास व्यक्त गर्नुभयो। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले छलफल सौहार्दपूर्ण रहेको भन्दै राजनीतिक गतिरोध अन्त्य गर्ने विषयमा तीन ठूला दलको बैठक फेरि बस्ने जानकारी दिनुभयो।
के विषयमा?
एउटा त यो संशोधनको विषयमा कुरा भयो, अर्को चुनावको स्थानीय निकायको चुनाव पनि अब टाइम छैन, त्यो गर्ने कुरा भयो। र उहाँ चाहिँ नि अब यो फेरि छलफलको आवश्यकता देखाएको छु, फेरि छलफल गर्नुपर्छ, मलाई विश्वास छ उहाँहरू बिस्तारै बिस्तारै पोजिटिभ हुन सक्नुहुन्छ भन्ने लागेको छ मलाई।
यो अहिलेको समसामयिक सन्दर्भहरू जस्तो संसदमा विचाराधीन विधेयक, त्यसपछि विभिन्न तहका निर्वाचनहरू लगायतका समसामयिक सन्दर्भमा दुई नेता बीचमा सौहार्दपूर्ण ढङ्गले हार्दिकतापूर्वक छलफल भएको छ र त्यो छलफल धेरै सकारात्मक र सौहार्दपूर्ण छ र यो छलफललाई निरन्तरता दिने भन्ने निष्कर्षमा दुई दल पुगेको छ।
सरकारले संसदमा संविधान संशोधन विधेयक दर्ता गरेपछि एमाले निरन्तर सदनको काम कारबाही अवरुद्ध गर्दै आएको छ।
नेकपा एमाले निकट युवा तथा विद्यार्थी संगठनहरूले नेपालको आन्तरिक मामिलामा भइरहेको हस्तक्षेपलाई रोक्न सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार सिंहदरबारमा अनिराज सोबियो लगायत अन्य युवा तथा विद्यार्थी संगठनले परराष्ट्र मन्त्री प्रकाश शरण महतलाई ज्ञापन पत्र बुझाउँदै कूटनीतिक मर्यादा विपरीत नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप भइरहेको भन्दै ध्यानाकर्षण गराएको हो। ज्ञापन पत्रमा नेपालका लागि भारतीय राजदूत रणजित रायलाई नेपालबाट फिर्ता पठाउन पनि माग गरेका छन्। नेपालको विभिन्न विषयमा राजदूतले दूतावासमा नै दलका नेताहरूलाई बोलाएर निर्देशन दिने कार्य कूटनीतिक मर्यादा विपरीत रहेको उनीहरूको भनाइ छ। ज्ञापन पत्र बुझ्दै परराष्ट्र मन्त्री महतले परराष्ट्र नीति विपरीत कसैले कुनै काम गरे यसलाई कूटनीतिक तवरबाट समाधान गर्ने आश्वासन दिनुभयो। उहाँले राजदूतले नेताहरूलाई भेट्नु सामान्य भएको पनि टिप्पणी गर्नुभयो।
हामीले यो कुराहरूलाई चाहिँ सरकारी जुन चाहिँ निकायहरू छ जसले चाहिँ विदेश सम्बन्धलाई चाहिँ मा चाहिँ छलफल गर्छ, हामी चाहिँ यसमा चाहिँ बढी क्रियाशील हुनुपर्छ र मलाई लाग्छ हामीले यो चाहिँ विदेश परराष्ट्र नीतिको विषयलाई धेरै सडकमा चाहिँ धेरै आवाज आउने, धेरै विषयवस्तु बनाउने गर्दाखेरि कहिले चाहिँ काउन्टर प्रोडक्टिभ पनि हुँदो रहेछ मेरो अनुभव है। त्यस कारण तपाईँले सेयर गर्नु खोजेँ। तर तपाईँले चाहिँ हामीले चाहिँ जिम्मेवारी चाहिँ जे छ त्यो चाहिँ तपाईँले होला भन्ने चाहिँ अब धन्यवाद त्यसको लागि। तर मलाई लाग्छ नि तपाईँले फलानु देशकोले चाहिँ भन्यो, फलानुले चाहिँ गरे, राजदूतले गरे अथवा तिलानुले गरे, उसले गरे भनिरहनु भएको छ। यो चाहिँ चासो र चिन्ता चाहिँ सबैले सबैलाई भेटिरहेका छन्।
अनिराज सोबिउसहित प्रतिपक्षमा रहेका राजनीतिक दल निकट युवा तथा विद्यार्थीहरूले संविधान संशोधनको विरोध र भारतीय हस्तक्षेपको विरोधमा चरणबद्ध आन्दोलन गर्दै आएका छन्। भक्तपुर उद्योग वाणिज्य सङ्घले आफ्नो 50 वर्ष पुगेको अवसरमा भक्तपुरमा पहिलो पटक भक्तपुरको सल्लाहगारीमा सुरु गरेको 6 दिने अन्तर्राष्ट्रिय व्यापार मेलामा हजारौंको भिड लागेको छ। अवलोकन गर्न आउनेको संख्या दैनिक 17,000 भन्दा बढिरहेको मेलाका संयोजक एवं सङ्घका कोषाध्यक्ष राजु मृगेन्द्र जोशीले जानकारी दिनुभयो। मेलामा विशेष गरी लत्ता कपडा, घरयासी सामग्री, विद्युतीय सामग्रीको किनबेच बढी भएको र एकै दिन 35 लाख बढीको व्यापार भएको जानकारी दिनुभयो। मेलामा नेपाल, भारत, भुटान, चीन, पाकिस्तान, मलेसिया, इन्डोनेसिया लगायतका विभिन्न देशमा उत्पादन भएका सामग्रीको प्रदर्शन एवं बिक्री कक्ष राखिएको छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।